आज 11 वर्षपछि सम्पन्न भएको छ। वास्तवमा नेपालको एउटा पहिलो 220 केभी प्रसारण लाइन आज समुद्घाटन सम्माननीय प्रधानमन्त्रीज्यूबाट गर्न पाउँदा हामी सबैले गर्व मान्नु पर्दछ। सम्माननीय प्रधानमन्त्रीज्यूको निरीक्षण वास्तवमा यो प्रसारण लाइन र ढल्केबार सबस्टेसनको निर्माणको क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले ढल्केबारमा गएर आफैले निर्देशन दिनुभएको छ। माननीय मन्त्रीज्यूले करिब करिब 3 चोटि निर्देशन र निरीक्षण गर्नुभएको छ। सचिवज्यू, यो अत्यन्तै महत्त्वपूर्ण र एकदमै छिटो सम्पन्न गर्नुपर्ने भएको हुँदाखेरि राज्य नै यो आयोजनालाई सम्पन्न गर्न, छिटो सम्पन्न गर्न लागि परेको थियो र यसको प्रतिफल आज हामीले यसको समुद्घाटन गर्न पाएका छौँ। अब यो प्रसारण लाइन वास्तवमा भन्ने हो भने लामो समयसम्म सम्पन्न हुन सकेन। यसको विविध कारणहरू थिए, जग्गा अधिकरणका र अन्य विविध कारणहरू थिए। तर आज आएर जुन सम्पन्न भएको छ, यसले नेपालको लोड सेडिङ अन्त्य गर्न, काठमाडौँ लगायत पोखराका लोड सेडिङ अन्त्य गर्न ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। म अब यो प्रसारण लाइनको संक्षिप्त रूपमा संक्षिप्त विवरण प्रस्तुत गर्न चाहन्छु। यो प्रसारण लाइन 2063 सालदेखि सुरु भएर, 62-63बाट सुरु भएर भर्खरै सम्पन्न भएको छ। यो प्रसारण लाइनमा काम गर्नुहुने तीनवटा ठेकदार कम्पनीहरू छन्। Kalapatro Power Transmission Limited, Mudbhary and Joshi and Sharma Company Limited, Dalian Yangmin Mechanical and Electrical Installation Joint Venture with Mudbhari and Joshi Limited. वास्तवमा यो अहिले हामीले चार्ज गरेको एउटै मात्र, एउटा सर्किट मात्रै हो, यो डबल सर्किट हो। यो डबल सर्किट ट्रान्समिसन लाइनको क्षमता करिब 700 मेगावाट प्रसारण गर्न सक्छ। अहिले हामीले चार्ज गरेको सिङ्गल सर्किट मात्रै हो, यसले 350 मेगावाटसम्म प्रसारण गर्न सक्छ। डबल सर्किटको अर्को सर्किट पनि काम हुँदैछ, निकट भविष्यमै यो पनि सम्पन्न हुने अवस्थामा छ। यो प्रसारण लाइनको करिब 74 किलोमिटर खण्ड, यो खिम्तीदेखि ढल्केबारसम्म 74 किलोमिटर खण्ड रहेको छ र यस प्रसारण लाइन अन्तर्गत खिम्ती र ढल्केबारमा जुन सबस्टेसन जुन विस्तार गर्ने कार्य पनि यही आयोजना अन्तर्गत पर्दछ। यो प्रसारण लाइनको करिब करिब कुल खर्च करिब 2 अरबको हाराहारीमा रहेको छ, 1 अरब 95 करोड रहेको छ। र वास्तवमा यो प्रसारण लाइनमा परेका राइट अफ वेमा परेका धेरै करिब 2000 रोपनी जग्गा अधिकरण गर्दाखेरि धेरै समस्या परेको थियो र रुख कटानी पनि धेरै नै परेको हुनाले यसमा यो प्रसारण लाइन समयमा सम्पन्न हुनलाई केही ढिलाइ, धेरै नै ढिलाइ भएको हो। र कन्ट्र्याक्टर, कन्सल्टेन्ट र यसका जुन विद्युत प्राधिकरण तर्फबाट खट्नुहुने आयोजनाका कर्मचारीहरू आफ्नो क्षेत्रबाट धेरै नै खट्नु भएको छ। अब यो प्रसारण लाइन आएपछि यसको भूमिका के रहन्छ नेपालको जलविद्युतको प्रसारणमा र नेपालको लोड सेडिङ अन्त्य हुनमा यो प्रसारणको लाइनको कस्तो भूमिका रहन्छ भन्ने कुरामा म अलिकति जानकारी दिन।